नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2077 साल श्रावण महिनाको 19 गते महत्त्वपूर्ण दिन तपाई हाम्रो माझमा आइरहेको छ। उसो त हामी जनै पूर्णिमा भनेर चिन्छौँ। यी श्रावण 19 गते सोमबारको दिनमा रक्षाबन्धन बाँध्ने र जनै पूर्णिमाको दिनमा हामी जनै फेर्ने दिनलाई पनि बुझ्ने गर्छौँ। उसो त यो जुन पूर्णिमाको दिनमा हामी क्वाटी खाने चलन पनि छ। त्यसकारण हामीले क्वाटी खाएर यो बर्सातको समयमा हामी खेतीपाती गर्ने बेला हाम्रो शरीर कमजोर भएको हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको हुन्छ। क्वाटी खाएर चाहिँ हामीले शरीरमा ऊर्जा प्राप्त गर्नको लागि, शक्ति प्राप्त गर्नको लागि क्वाटी खाने चलन पनि छ। त्यसकारण यहाँले चाहिँ क्वाटी खान पनि नबिर्सिनुहोला। श्रावणको 19 गते जनै पूर्णिमाको दिनमा क्वाटीको धेरै महत्त्व रहेको छ। आजको यस भिडियोमा यहाँहरूलाई म एकदमै सजिलो तरिकाले रक्षाबन्धन कसरी बाँध्ने, जनै कसरी फेर्ने, कसरी पूजा गर्ने सजिलो सरल तरिकाले बुदागत रूपमा म यहाँहरूलाई जानकारी दिनेछु। र अन्तमा आज लगाएको रक्षाबन्धन हामीले चाहिँ पूर्णिमाको दिनमा, जनै पूर्णिमाको दिनमा जनै लगाउँछौँ, रक्षाबन्धन लगाउँछौँ र त्यो रक्षाबन्धन जनै कहिले हामीले चाहिँ विसर्जन गर्नुपर्ने हुन्छ र त्यो लगाएको जनैले कति महिना काम गर्छ, हामीले बाँधेको रक्षाबन्धन कुन दिनमा हामीले चाहिँ विसर्जन गर्ने हो, फाल्ने भन्नुहुन्छ तपाईँहरू, यो कुराहरू पनि जानकारी दिन्छु। रक्षाबन्धन लगाउँदा के फाइदा हुन्छ भन्ने कुरा पनि तपाईँको माझमा जानकारी दिन्छु। र रक्षाबन्धन कुन समयमा लगाउँदा शुभ मुहूर्त कहिले रहेको छ त, श्रावण 19 गते पूर्णिमाको दिनमा रक्षाबन्धन कति बजेतिर लगाउँदा राम्रो उपयुक्त समय रहेको छ, यो पनि आज हामी भिडियोमा तपाईँलाई जानकारी दिन्छौँ। नआत्तिकन 10 मिनटसम्म यो भिडियो अन्त्यसम्म हेर्ने अनि सुन्ने प्रयास गर्नुहोला। अब म यहाँहरूलाई ढिला नगरिकन, भूमिका नबाँधिकन सरसर्ती केही कुराहरू अब बताइहालेँ, यहाँले चाहिँ ध्यान दिएर सुन्नुहोला। 2077 साल श्रावण महिनाको 19 गते सोमबारको दिनमा यहाँ बिहानै उठ्नुहोला। सूर्योदय हुनुभन्दा पहिले उठ्नु राम्रो मानिन्छ। त्यसकारण सूर्योदयभन्दा पहिले बिहानै उठ्नुहोला र बिहानै उठिसकेपछि नजिकमा तपाईँको खोला, नदी, तलाउ, पोखरी, धारा छ भने त्यो ठाउँमा गएर यहाँले स्नान गर्नुपर्ने हुन्छ। यद्यपि नजिकमा खोला, धारा, तलाउहरू केही पनि छैनन् भने गङ्गाजल मिसाएर घरकै पानीमा भए पनि यहाँले चाहिँ स्नान गर्नुहोला। स्नान गर्नु राम्रो मानिन्छ, शरीरलाई शुद्धिकरण गर्नु राम्रो मानिन्छ। त्यसकारण कुनै पनि शुभ कार्यहरू गर्दा, जनै फेर्दा, रक्षाबन्धन लगाउँदा, कुनै पनि धार्मिक पूजा आजामा शरीर रहँदा हामीले स्नान गर्नु, शरीर शुद्धि गर्नु राम्रो र उपयुक्त मानिएको हुन्छ। त्यसकारण नभुलिकन यो काम तपाईँले गर्नुहोला अवश्य। त्यसपछि तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, शरीरमा ऊर्जाहरू प्राप्त रहने हुन्छ। र अर्को कुरा के छ, तर्पण दिने व्यक्तिहरूले चाहिँ त्यो दिनमा तर्पणहरू दिन सक्नुहुन्छ। खोला, नदी, नाला, तलाउमा जानु भएको छ भने यहाँले तर्पणहरू पनि दिन सक्नुहुन्छ, किनभने ऋषि तर्पणी भनेर पनि भनिन्छ। यो श्रावण शुक्ल पक्षको पूर्णिमाको दिनलाई जनै पूर्णिमामा विशेष गरेर तर्पण पनि दिने चलन छ। त्यसकारण यहाँले चाहिँ तर्पण दिनुभयो भने पनि झन् राम्रो भनिएको छ। र त्यसपछि यहाँले पञ्चगव्य पाइन्छ भने पञ्चगव्य खानु राम्रो हुन्छ। हामीले आफ्नो शरीर त नुहाइधुवाइ गऱ्यौँ, शुद्धि गऱ्यौँ, तर हाम्रो पेटहरू पनि शुद्धिकरण गर्नु पर्यो हैन। हामीले खाएको केही कुराहरूमा कीटाणुहरू हुन सक्छ। पञ्चगव्य भनेको यस्तो पवित्र चिज हो, यसले चाहिँ नकारात्मक ब्याक्टेरियाहरूलाई चाहिँ नष्ट गर्छ। त्यसकारण हामीले चाहिँ पञ्चगव्य पाइन्छ भने त्यो दिनमा पञ्चगव्य खानु राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण पञ्चगव्य खानु होला। र त्यसपछिको कुरा, अब यहाँले चाहिँ पञ्चगव्य खाइसक्नुभयो भने यहाँले पुरानो जनैलाई त्याग्न सक्नुहुन्छ। यहाँले चाहिँ पुरानो जनैलाई त्याग्ने, नयाँ जनै लगाउने हो। त्योभन्दा पहिले हामीले के गर्नु पर्यो भने जनै रक्षाबन्धनलाई पूजा गर्नु पर्यो। जनै रक्षाबन्धनलाई यहाँले चाहिँ पूजा गर्न सक्नुहुन्छ। जस्तै पूजा सामूहिक पूजा पनि हुन्छ, नजिकको मन्दिरहरूमा तपाईँ जान सक्नुहुन्छ। खोला, नदी, नाला, तलाउको किनारमा पनि सामूहिक यहाँले चाहिँ मन्त्रितद्वारा यहाँले चाहिँ यति बेला मन्त्रित गर्न सक्नुहुन्छ। कुन जनैहरूलाई, रक्षाबन्धनहरूलाई मन्त्रित गर्नुहोला। मन्त्रित नगरेको, पूजा नगरेको जनै रक्षाबन्धन लगाउनु हुँदैन है। त्यसकारण यहाँले चाहिँ सामूहिक वा व्यक्तिगत जे जस्तो अवस्थामा तपाईँ रहनुहुन्छ त्यो अनुसार यहाँले चाहिँ के गर्नुहोला, मन्त्रित गर्नुहोला, पूजा गर्नुहोला, जनैको पूजा गर्नुहोला, रक्षाबन्धनको पूजा गर्नुहोला। पूजा गर्दा तिल चाहिन्छ, चन्दन चाहिन्छ, अक्षता चाहिन्छ, सरसो चाहिन्छ, बेसार चाहिन्छ। विशेष गरेर धागोमा चाहिँ बेसार लगाउनु राम्रो मानिन्छ, पहेँलो धागो बाँध्नु राम्रो मानिन्छ। त्यसकारण तपाईँले बेसार अनिवार्य लगाउनु होला। बेसारको धेरै महत्त्व छ, यसले चाहिँ नकारात्मक कीटाणुहरू पनि नष्ट गर्ने हुन्छ। त्यसकारण यो महत्त्वपूर्ण हरेक चिजहरूमा धार्मिक कार्यमा बेसारको महत्त्वपूर्ण चाहिँ स्थान रहन्छ। त्यसकारण यहाँले चाहिँ बेसारमा सकभर रक्षाबन्धनहरू राख्नुभयो, बेसार लगाउनु भयो भने धेरै राम्रो हुन्छ। यो कुराहरू बुझ्नु होला है त। त्यसै गरी बेसारको प्रयोग गरिसकेपछि सरसो, कुश, गोबर, तिल यी सबै प्रयोग गरेर यहाँले चाहिँ पूजा गर्नुहोला। पूजा गर्नुभयो भने, मन्त्रित गर्नुभयो भने त्यो रक्षाबन्धन र जनै लगाउनको लागि शुद्ध मानिन्छ। महत्त्वपूर्ण कुरा तपाईको माझमा हामी राखिरहेका छौँ है त। त्यसपछि यो कुरा जनै फेर्ने मान्छेहरूले पुरानो जनै त्याग्न सक्नुहुन्छ र नयाँ जनै लगाउन सक्नुहुन्छ। र त्यसैगरी जनै नलगाउने व्यक्तिहरूले अब रक्षाबन्धन बाँध्न सक्नुहुन्छ। रक्षाबन्धन बाँध्नको लागि यहाँले गुरुहरूबाट, अग्रज व्यक्तिहरूबाट चाहिँ ब्राह्मणद्वारा पनि बाँध्न सक्नुहुन्छ। र त्यसैगरी दिदी बहिनीहरूबाट पनि बाँध्न सक्नुहुन्छ। घरको अगाडिको मुली मान्छे, प्रभु मान्छेहरूबाट पनि बाँध्न सक्नुहुन्छ र यसरी रक्षाबन्धन यहाँले बाँध्न सक्नुहुन्छ। र आज लगाएको रक्षाबन्धन हामीले चाहिँ कहिले त्यसलाई विसर्जन गर्ने, कहिले फाल्ने त भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। तपाईको माझमा यो कुरा पनि म बताइहाल्छु। तपाईले आजको दिनमा लगाएको रक्षाबन्धन चाहिँ गाई तिहारको दिनमा गाईको पुच्छरमा बाँधिदिनु होला। यसो गर्नुभयो भने तपाईमा भएका नकारात्मक चिजहरू, तपाईको चाहिँ रोग, स्वास्थ्य हरेक कुराहरू राम्रो सुधार गर्छ। तपाईको नकारात्मक किसिमका चाहिँ हाम्रा प्रभावहरू छन् भने त्यो जान्छ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण हामी सुस्वास्थ्य दीर्घायुको लागि र विभिन्न किसिमका रोग व्याधिबाट बच्नको लागि हैन, शरीर स्वस्थ र तन्दुरुस्ती, आत्मबल बढाउनको लागि चाहिँ हामीले लगाएको जुन जनैपूर्णिमाको दिनमा बाँधिएको रक्षाबन्धनलाई गाईको पुच्छरमा है, गाई तिहारको बेला हामीले गाईको पुच्छरमा बाँधिदियौँ भने राम्रो हुन्छ, उपयुक्त रहन्छ भनेर शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण कुरा रह्यो। अब रह्यो जनै लगाएका व्यक्तिहरूले चाहिँ जनै 4-4 महिनामा फेर्नुपर्छ। शास्त्रीय मान्यता के रहेको छ भने जनै 4-4 महिनामा परिवर्तन गर्नु राम्रो मानिन्छ। त्यसैगरी यहाँले चाहिँ मासिक धर्म भएको बेला तपाईँ कहिलेकाहीँ छुइनु भयो अनि त्यसैगरी कहिलेकाहीँ जनैहरू चुडियो भने पनि यहाँले बेला मौकामा जनै फेर्नुपर्ने हुन्छ र विभिन्न किसिमका धार्मिक कार्यहरूमा पनि यहाँले चाहिँ बेला मौकामा जनैहरू परिवर्तन गर्न सक्नुहुन्छ है त। त्यसकारण तपाईँ कहिलेकाहीँ ग्रहणको बेला पनि भयो, यस्तो बेला पनि जनैहरू परिवर्तन गर्नुपर्ने हुन्छ। 4-4 महिनामा त यहाँले अवश्य जनैहरू परिवर्तन गर्नुपर्ने हुन्छ। यद्यपि यहाँले कहिलेकाहीँ ग्रहण, सुतक यस्तो समयहरू छ, नकारात्मक किसिमको चाहिँ दुष्प्रभाव भइरहेको समयमा पनि यहाँले चाहिँ जनैहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा मैले यहाँहरूको माझमा राखिरहेको छु। त्यसैगरी यहाँलाई म बताउँछु कि जस्तै रक्षाबन्धन जनै लगाउने समय कति बेला छ त, हामीले कुन समयमा जनै पूर्णिमाको दिनमा रक्षाबन्धन जनै लगाउने, साइत हेर्नेहरूको लागि, साइत नहेर्नेहरूको लागि त त्यो दिनमा दिनैभरि भयो, तर साइत हेर्नेहरूको लागि चाहिँ जनै पूर्णिमाको दिनमा जनै लगाउने, रक्षाबन्धन लगाउने समय कति बेला छ त म यहाँहरूको माझमा जानकारी दिन्छु। यदि तपाईँ साइतहरू खोज्नुहुन्छ र शुभ साइतमा जनै रक्षाबन्धन लगाउन चाहनुहुन्छ भने यहाँले बिहानको समय 9 बजेभन्दा पछाडिको समयमा रक्षाबन्धन जनैहरू फेर्न लगाउन सक्नुहुन्छ। यो महत्त्वपूर्ण समय रहेको छ। यो समयमा तपाईले लगाउनु भयो भने राम्रो हुन्छ। र आजको दिनमा जनै लगाइसकेपछि, रक्षाबन्धन बाँधिसकेपछि धार्मिक संस्कार अनुसार तपाईहरू अगाडि बढ्नु राम्रो मानिन्छ। जनै लगाउनु मात्रै ठुलो कुरा होइन, जनैलाई चाहिँ लगाइसकेपछि त्यसको नियम पालना गर्नु पनि उपयुक्त मानिन्छ। त्यसकारण जनैको तपाईको मर्म र जनैको वास्तविक तपाईले चाहिँ त्यसको संस्कार के छ त, धार्मिक मूल्य मान्यता के छ त, त्यो अनुसार यहाँले चाहिँ पक्कै पनि आचरणलाई अगाडि बढाउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, सफलता हासिल गर्न सक्नुहुन्छ। र यो रक्षाबन्धन लगाउँदै गर्दा, जनै लगाउँदै गर्दा के हुन्छ, हामीमा तेज, बल, बुद्धि, ज्ञान, विवेक हरेक कुराहरू बढ्छ भनेर शास्त्रमा भनिएको छ। किन भन्दा चाहिँ ऊर्जा दिन्छ। मन्त्रित गरेका चाहिँ जनैहरू, मन्त्रित गरेको चाहिँ रक्षाबन्धनहरूमा विशेष किसिमको शक्ति प्राप्त हुन्छ भनिएको छ शास्त्रले। त्यसकारण रक्षाबन्धन भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो कि हामीलाई रक्षा हुनको लागि, विभिन्न किसिमका रोग व्याधिबाट बच्नको लागि, विभिन्न किसिमका चाहिँ नकारात्मक भय र त्रासबाट बच्नको लागि हामीलाई बाँधिएको अकाल मृत्यु, चोटपटक हरेक कुराहरू चाहिँ हुन्छन् नि, दुष्प्रभावबाट, नकारात्मक चाहिँ दुष्प्रभावबाट बच्नको लागि हामीलाई रक्षा गरेर बाँधिएको। त्यसकारण यो महत्त्वपूर्ण रक्षाबन्धनको महत्त्वपूर्ण रहेको छ। त्यसैगरी यज्ञ पवित्र जनै झन् एकदमै महत्त्वपूर्ण रहेको छ। शास्त्रमा भनिएको छ कि मानिसले चाहिँ जनै लगायो भने उसको चाहिँ आचरण, उसको काम गर्ने प्रविधि हरेक कुराहरूमा चाहिँ परिवर्तन आएको हुन्छ भनेर चाहिँ शास्त्रमा भनिएको छ। त्यसकारण यो महत्त्वपूर्ण कुरा हो। हामीले बुझ्नुपर्ने के हो भने एक सेकेन्डमा विशेष गरेर हामीले के गर्छौँ, मानिसले दिनमा विशेष 21,600 पटक श्वास परिवर्तन गरिरहेको हुन्छ। मानिसले एक दिनमा 21,600 पटक चाहिँ हामीले श्वासहरू फेरिरहेका हुन्छौँ। त्यही अनुसार जनै बनाइएको हुन्छ भनेर पनि चाहिँ शास्त्रमा भनिएको छ। हामीले एक दिनमा 21,600 पटक चाहिँ हामीले श्वास फेर्छौँ रे। त्यसकारण त्यही अनुसार जनै बनाइएको हुन्छ। यसको चाहिँ मानिसको श्वास, मानिसको चाहिँ हरेक शक्ति, मानिसको तेज, बुद्धि र विकासको लागि चाहिँ जनैले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर पनि शास्त्रमा भनिएको छ। आज हामीले यहाँहरूको माझमा यस्तो महत्त्वपूर्ण जानकारी दियौँ र यो दिनमा यहाँले क्वाटी खान पनि नबिर्सिनुहोला र महत्त्वपूर्ण दिन हो। यो दिनमा माछा मासु नखानु राम्रो मानिन्छ, शुद्ध शाकाहारी भोजन राम्रो कुरा हो र महत्त्वपूर्ण कुरा यो तपाईँको माझमा रह्यो। आजको जानकारी तपाईँलाई कस्तो रह्यो, जस्तो रह्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र हामीलाई तपाई प्रत्यक्ष जिज्ञासा राख्न चाहनुहुन्छ भने संसारको कुनै पनि ठाउँबाट हामीलाई फुर्सदको समयमा फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो च्यानल तपाई हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी आजलाई जानकारी यति नै। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर, टेलिभिजन हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।